नमस्कार सम्पूर्णमा। विशेष आज भिडियो मार्फत तपाईँहरूको समक्ष आइरहेको छु। अनि चुनाव हारेपछि 2026 को चुनाव तिनटै सिट हारेपछि पूर्व जीटीए चिफ अनित थापाज्यूले राजु बिष्टलाई राम्ररी चिन्नुभएछ। उहाँले हिजो उदेक अचम्म लाग्दो एउटा सम्भाषण सुनियो फेसबुक मार्फत। उहाँले गोर्खाहरूको नेता राजु बिष्ट अनि पहाडको समस्याको समाधान, राजनीतिक समाधान गर्ने व्यक्ति अथवा नेतृत्व भनेको राजु बिष्टज्यू हुनुहुन्छ भनेर भन्नुभयो। उहाँले एकदम सत्य भन्नुभयो, तर उहाँले चिन्नु चाहिँ ढिलो भयो। 2019मा नै गोर्खा जनमुक्ति मोर्चा नेतृत्व विमल गुरुङज्यू अनि हामी पहाडको जनताले उहाँलाई चिनेर विपुल मतले जिताएको हो। त्यो सङ्कटकालीन अवस्थामा राजु बिष्टज्यूले आँट गरेर, साहस गरेर हामीले उम्मेदवारै नपाउने बेलामा गोर्खा जातिलाई केस लागेर जतिखेर अनित थापा, विनय तामाङहरूले गोर्खाल्यान्ड माग्नेलाई जेल हाल्दै थियो, केस लाउँदै थियो, प्रताडना दिएको थियो, त्यो बेला चाहिँ उहाँले उठेर उम्मेदवारिता दिएर त्यो दिनै गोर्खा जातिको नेता हो भनेर उहाँले प्रमाण गरिसक्नु भएको हो। अनि उहाँको जुन यो लामो दुई कालको कार्यशैलीले यो कुरा पनि प्रमाण गरेको छ कि अध्यक्ष विमल गुरुङको रोजाइ पनि अथवा उहाँको निर्णय पनि कहिले पनि गलत हुँदैन। अनि त्यस बेला सबै असमञ्जसमै थियो, राजु बिष्ट ज्यूले कहीँ गर्छ कि भन्ने हामी बिचमा पनि एउटा कन्फ्युजन थियो। तर उहाँले जुन दिन आँट गरेर दार्जिलिङको प्राङ्गणमा गोर्खाल्यान्डको आवाजमा तृणमूल ममता ब्यानर्जी विरुद्ध उम्मेदवार दिएको थियो, त्यही दिन उहाँको खासमा प्रमाण हो कि गोर्खाको नेतृत्व उहाँले गर्नु सक्छ भनेर। तर जतिन्जेलसम्म ममता ब्यानर्जी तृणमूलको आशीर्वादमा सत्ता सजिएको थियो, त्यो बेलासम्म अनित थापाले राजु बिष्टलाई नचिन्नु अनि अहिले आएर चाहिँ फेरि राजु बिष्टलाई नै गोर्खा को नेतृत्व हो भन्नु चाहिँ साँच्चै नै गोर्खा नेता राजु बिष्ट गोर्खा नेता नै हो भनेर प्रमाण भएको छ। अनि विमल गुरुङज्यूको निर्णय अथवा उहाँको रोजाइ पनि गलत होइन भनेर प्रमाण भएको छ। अनि अर्को कुरा, उहाँको हिजोको सम्भाषणमा एउटा गैर जिम्मेवार अथवा लथालिङ्गपन देखियो। उहाँले भागो प्रमो सके सकोस् भनेर जुन एउटा एकदम के भनौँ आफ्नो समर्थकहरूको निम्ति एकदमै नैराश्यजनक सम्भाषण दिए, त्यसले के प्रमाण हुन्छ भने क्षेत्रीय दल र क्षेत्रीयताको ठुलो हुङ्कार लगाएर भागो प्रमोले 9 वर्ष यहाँनिर ममता ब्यानर्जीको आशीर्वादमा जुन शासन सजाएको थियो, सत्ता सजाएको थियो, त्यो एउटा एनजिओ टाइपले एउटा गैर सरकारी संस्थाको स्तरभन्दा पनि तल गिरेर उहाँले राजनीति गरेको थिएछ। अनि यो 3वटा सिट उहाँले हारेपछि आफूले जितेर निर्वाचित भएको सभासद पद पनि त्याग्नु उहाँको चाहिँ लाचारीपन हो। चाप्लुसी पनि भन्दैन त्यो, चाप्लुसी गर्ने नेताहरूको तौर तरिका हुन्छ, तर त्यो चाप्लुसीपनदेखि पनि गिरेको लाचारी, बाध्य, बेबसपन हो। र त्यसैले म अब भने पहाडमा क्षेत्रीयताको मुद्दालाई बलियो बोक्ने पार्टी भनेको गोराममु र गोर्खा जनमुक्ति मोर्चा रहेको छ, जुन दलहरूले बलियो तरिकाले कूटनीतिक रूपले राज्य केन्द्रसँग राजनीतिक साँठगाँठ गरेर गोर्खा मुद्दालाई आज सदनसम्म पुर्याउन बाध्य बनाएको छ। अनि त्यसैले अन्त यो राजु बिष्ट, सांसद राजु बिष्टज्यूको एउटा अथक र दुनियाँ लान्छना, दुनियाँदारी लान्छना सहँदा सधैँ गरिएको एउटा यो हामीले यसलाई प्राप्ति बुझ्छौँ। र विमल गुरुङज्यूको यो 9 वर्षको लामो सङ्घर्ष र हाम्रो गोर्खा जनमुक्ति मोर्चा अनि घटक दलहरूको एउटा साझेदारीले बनिएको एउटा यो परिस्थिति हो। अनि यो परिस्थितिलाई अनित थापाज्यूहरूले सहन गर्न नसकेपछि उहाँहरूको लाचारी भाषण हो यो। र उहाँहरूको राजनीतिमा आचार संहिता देखेन दलमा, एन्टी डिफेक्सन अथवा दल बदलु कानुनको उहाँहरूले प्रयोग गर्ने हुङ्कार लगाइरहनु भएको थियो। अस्ति हाम्रो श्रद्धेय सर अमर लामाज्यू महासचिव हुनुहुन्छ भागो प्रमुखको, दल बदलुहरूलाई हामी कानुन गर्छौँ भनेर त्यो पनि लाउन सक्नु भएन, उहाँहरू लाचारी देखियो। तर जे होस्, अन्तमा आएर उहाँले राजु बिष्टज्यूलाई गोर्खाको नेता भनेर एक्सेप्ट गर्नुभयो। उहाँहरूले चुनाव अघि दुनियाँदारी मणिपुरबाट ल्याएको, बाहिरबाट ल्याएको, भाजपाको खोइरो खन्यो, निजी रूपमा पनि सांसद राजु बिष्टलाई टिप्पणी गरे। अब हामीसँग त उहाँहरूको गोर्खा जनमुक्ति मोर्चासँग त उहाँहरूको वैरता छँदैछ। अनि 2017देखि जातिलाई घात गरेर विरोध जाति यो मुद्दालाई तिलाञ्जली दिएर जुन सत्ता सजाएको थियो त्यसको प्रतिफल स्वरूप उहाँहरूले जनताले उहाँहरूलाई चखाएको छ। र आज आएर उहाँले राजु बिष्टलाई गोर्खाको नेता भनेर चिन्नु पनि एउटा हाम्रो जित हो। र त्यसैले लाचारी राजनीतिकमा लाचारी देखिएको म उहाँलाई आरोप लाउँछु। उहाँ लाचार देखिँदैछ र उहाँहरूको राजनीतिक अब कसरी गर्छ त्यो हामी भन्न सक्दैनौँ। तर राजनीतिकमा कुटनीतिक हुन्छ, राजनीतिकमा चलाकी हुन्छ, तर गतिछाडापन चाहिँ एकदमै सुहाउँदैन। र यति भन्दै हामी तपाईँहरूको समक्ष जुन परिस्थिति, राजनैतिक परिस्थिति आएको छ पहाडमा, त्यसले अब एउटा नयाँ राम्रो पारदर्शी अनि गोर्खा जातिको निम्ति उज्जवल राजनीतिक ल्याउँछ भनेर आशावादी छौँ। अध्यक्ष विमल गुरुङ, घटक दल लगायत हामीसँग सांसद राजु बिष्टज्यू, अहिले डबल इन्जिनको सरकार छ, त्यो सबैमा विश्वास राख्दै राख्नुपर्छ भन्ने म तपाईँहरू समक्ष सुझाव दिँदै मेरो यो भनाइलाई यहीँ अन्त गर्छु। नमस्कार।